लामो रस्साकसीपछि एमालेको ११औँ राष्ट्रिय महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि मतदान प्रक्रिया सुरु भएको छ। अध्यक्षका उम्मेद्वार द्वय केपी शर्मा ओली र ईश्वर पोखरेलले विद्युतीय मेसिनबाट मतदान गरेसँगै मतदान प्रक्रिया सुरु भएको छ। बुधबार बिहान 8 बजेबाट मतदान सुरु हुने भनिएको थियो, तर निर्धारित समयभन्दा केही ढिला गरी मतदान सुरु भएको हो। महाधिवेशन प्रतिनिधिहरू मतदानको लागि मतदान स्थल भिरकुटी मण्डपमा शान्तिपूर्ण रूपमा लाइनमा बसिरहेका छन्। यसअघि मंगलबार बिहान 11 बजेदेखि सुरु गर्ने पूर्व निर्धारित कार्यतालिका अनुसारको मतदान चौथो पटक सारिँदै बुधबार बिहान 8 बजेबाट मतदान सुरु गर्ने भनिएको थियो, तर आज पनि निर्धारित समयमा मतदान सुरु नभई केही समयपछि मतदान सुरु भएको छ। देशभरबाट गएका 2263 जना प्रतिनिधिले अध्यक्षदेखि केन्द्रीय सदस्यसम्मका पदका लागि मत खसाल्नेछन्। अध्यक्ष पदमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच प्रतिस्पर्धा हुँदैछ। ओली र पोखरेल प्यानल बनाएरै प्रतिस्पर्धामा उत्रिएका छन्। दुवै पक्षका समर्थक आफ्नो प्यानललाई जिताउन लागि समेत परेका छन्। मतदानको लागि 80वटा विद्युतीय मेसिन राखिएको छ।
21 वर्षदेखि अनवरत सेवामा समर्पित मालिका ड्राइभिङ इन्स्टिच्युट।
मोटरसाइकल, स्कुटर र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगङ्गा 1 जितपुर कपिलवस्तु, साइन रेसुङ्गा बैङ्क भएको घर।